हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। तपाईँहरूलाई स्वागत छ राजु युट्युब च्यानलमा। अब दोस्रो भाग हाम्रो सुरु हुँदैछ मेरो बुवासँग। बुवा अनि नेपाली सेनाको, म पनि नेपाली सेनाको। यो हाम्रो को हुन्छ नि भलाकुसारी, यो बेलुका बसेर भएको भलाकुसारी चाहिँ हाम्रो सुरु हुन्छ। यो सुरु भागलाई चाहिँ अब राम्रोसँग हेरिदिनु होला। हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट चाहिँ साथीहरू कमेन्ट गर्न नबिर्सनु होला है।
म जान्न पुर्याउन तपाईँ आफै जानु, म देखाइदिन्छु बाटो दिएर बाख्नु एक साथ लाउनुहुन्छ। आऊ के त्यो बिहाको चामल त एकैचोटि।
हो,
अनि त्यहाँबाट ठ्याक्कै चाहिँ आयो, हेऱ्यो, उनीहरूले चाख्यो,
पल्टने गफ भुपूहरूको।
चम्चाले चाहिँ चाख्यो। अनि त्यहाँबाट ल पुरस्कार भनेर लेख्यो, पुरस्कार भनेर लेख्यो। अनि त्यहाँ लेख्यो के दिन्छ होला
कता गएर आयो?
पायो।
यसलाई यो पानीको मौसम, यसलाई भन्छ पानीको मौसम। ल हेर्नुहोस्, हेर्नु त साथीहरू, यो हो कि यसलाई भन्छ कि यो पानीको मौसम। अह ल,
बाह्र
हेर्नु हो, चट्ट माथि डाँडा, डाँडामा ओहो यो यो डाँडामाथि बादल। छिन्केश्वरी डाँडा, जहाँ आज म बसेको ठाउँबाट प्रष्ट रूपमा देखिन्छ।
नमस्ते बुवा,
तनहुँ जिल्लाको सबभन्दा अग्लो अग्लो पहाड डाँडा, जुन जसलाई सिन्केश्वरी भनिन्छ।
नमस्ते बुवा।
आज कस्तो मौसमले साथ दिएको, पानी पऱ्यो भने त। अह यताको मौसम कस्तो राम्रो छ। छिन्केश्वरी डाँडादेखि यतातिरको तलको मौसम कस्तो राम्रो छ। ओहो, यसलाई भन्छ त नेपालको भौगोलिक दृष्टिले भरिपूर्ण देश।
ए
ल, हाम्रो खाना बेलुकाको एकदम तयारी भयो। एकदम ग्रामीण, एकदम राम्रोसँग यस्तो मेजबानी त कसम कहीँ पनि हुँदैन। हेर्नु त, ओहो, यसलाई भन्छ मेजबानी। अब यो हाम्रो ठाउँमा बेलुकाको खाना चाहिँ टक्क एकदम यस्तो रमाइलोसँग खाना पाइयो भने। ओहो,
ल खानुहोस् त ज्वाइँ भात एकचोटि कता हुन्छ।
बाबुको
नानी बिमार हो, मलाई बिमार त।
नानी।
नानी चाहिँ मात्रै
मिलकोटा।
ग्वारो चार पाँच कानको चाहिँ माल दिनु जान्छ। ल कान्छी निक्पा त।
हस् हस्। बेलुकाको खाना खुवाए अरे एकदम रमाइलोसँग खाना खाए अरे। अब भाग 2 यही नै अन्त्य गरी भाग 3 को प्रतीक्षामा तपाईँहरूलाई राख्दै भाग 3 को भिडियोमा तपाईँहरूलाई एकदम आकर्षक भिडियोहरू देखाउँछु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त सलाम।